मानिसको महानता कहाँबाट मापन गरिन्छ? जमाना फरक होला, जमाना अनुसार मापन गर्ने विधि पनि फरक भएको होला। कुरा सहकारी प्रतिवेदनकै हो। प्रतिवेदनले प्रश्न उठाइसकेपछि पद र जिम्मेवारीबाट अलग बसेर अनुसन्धानमा सहयोग गर्छु भन्ने आशयको विज्ञप्ति आउने आशा धेरैको थियो, तर उहाँको महानताले त्यस्तो गर्न दिएन, बरु उल्टो रवाफपूर्ण जवाफ आयो, मेरो प्रमाण भेटेन, बरु मलाई प्रतिवेदनले प्रणाम गर्यो। सहकारी अपचलनलाई लिएर गठित संसदीय विशेष छानबिन समितिले बुझाएको प्रतिवेदनमाथिको बहस चर्किएको छ। हुन त यो बहसमा सहभागीको हातमा प्रतिवेदन नपुगेको होला। औपचारिक रूपमा प्रतिवेदन सार्वजनिक नभए पनि जति आएको छ त्यो काफी त होला नि। यही पढेर नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्ध कुनै प्रमाण नभेटी प्रमाण गरेको लाइन मात्र भेटेको होला।
समाधानमा जाउँ है, समाधानमा जाउँ। जिम्मेवारी र जवाफदेहिता त आफू जवाफदेही रहेको, आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भए कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेहिता दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले, मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सहभागी गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ।
यता रासोपा सांसद एवं संसदीय छानबिन विशेष समितिका सदस्य शिशिर खनाल पनि लामिछानेले काँक्रा नचोरेको तर चोरेको काँक्रा भने खाएको भन्ने कुरा आएको भन्ने बुझाउँदैछन्। प्रतिवेदनमा हस्ताक्षर गर्दिन भन्ने अडान लिन नसकेका खनालले यसो भनिरहँदा निद्रा नपुगेर हो या अन्य कारणले हो, उनको मुहारमा मधुरता भने भेटिँदैन।
रवि लामिछानेलाई काँक्रो चोर गर्ने भन्ने प्रमाण भेटिएन। लास्टमा अब के भनियो भने कसैले साथीले चाहिँ अब आफू नगएको दिन साथीले पनि काँक्रो चोरेर ल्याउँछ नि, ल्याइसकेको काँक्रो चाहिँ तैँले काटेर खाइछस्, खाने त्यो एउटा टुक्रो चाहिँ काँक्रोको एउटा टुक्रो तेरो मुखमा त पर्या रहेछ नि त। अब त्यो नै ठुलो कारबाहीको हिस्सेदारी हुनुपर्छ भने जस्तो गरेर भाष्य निर्माण गर्न खोजिएको छ। अब भनेको।
नेपालको कानूनले चोरीको घटनामा संलग्न नभए पनि चोरीको सामान प्रयोग गर्नेलाई चोरकै हैसियतमा राखेर कारवाही अघि बढाउने व्यवस्था गरेको छ। ठगीको सवालमा पनि यो व्यवस्था फरक छैन। सञ्चार माध्यमबाट सार्वजनिक भएको प्रतिवेदन हेर्ने कानूनविदहरूले सभापति लामिछानेको हकमा सहकारी ठगी, कम्पनी ऐन, संगठित अपराध र किर्ते मुद्दा आकर्षित हुने ठाउँ प्रशस्तै देखेका छन्। कानूनले देखेको ठाउँ प्रष्ट हुँदा हुँदै पनि प्रोपोगन्डा चलाएर क्लिन चिटको दावी गर्न नसुहाउने तर्क कानूनविदको छ।
तर रवि लामिछाने के हुन् भन्दाखेरि सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्, सांसद हुन्, जनताबाट भोट लिएका छन्। त्यसकारण उनको जवाबदेहिता प्रश्न हुन्छ र उनी के यो पदमा अब रहन मिल्छ? तत्काल उनले पद त्याग गर्नुपर्छ र अझै यो समितिले अझै थप छानबिन गर्नुपर्छ भनेको छ। भनेपछि त्यो छानबिनको प्रक्रिया चाहिँ अगाडि बढ्नका लागि पनि उनले पद त्याग गर्नु जरुरी छ र जसरी यो सिफारिस गरिएको छ उहाँहरूको सबैको खाता रोक्का गर्नु जरुरी छ। विदेश भ्रमण रोक्का गर्ने कुरा, उनीहरूको पासपोर्ट चाहिँ अहिले चाहिँ के छ भने राज्यले राख्नुपर्छ। त्यस कारण के छ भने यो विदेश भ्रमणको कुरालाई पनि रोकिनुपर्छ।
तर प्रतिवेदन अनुरूप सहकारी ठगीमा रवि लामिछानेमाथि भने कारबाही गर्न नमिल्ने दावी केही कानूनविदको छ। सहकारीबाट गोर्खा मिडियामा गएको पैसा हिनामिना गरेको अवस्थामा भने कारबाही गरिनुपर्छ भनेर प्रतिवेदनमा सिफारिस गरिएको उनीहरूको तर्क छ।
प्रत्यक्ष भएन। के कुरा भयो अरे भन्दाखेरि त्यो सहकारीबाट गएको पैसा गोर्खा मिडियामा गइसकेपछि त्यो गोर्खा मिडियाले विभिन्नमा रहेका सञ्चालकहरूले त्यो पैसा विभिन्न काममा खर्च गरे, त्यो गरेको खर्च चाहिँ हिनामिना गरेको अवस्था छ। तर त्यो हिनामिना गरेको सन्दर्भमा प्रचलित कानुन जुन चाहिँ सहकारी कानुन अनुसार होइन कि प्रचलित कानुन अनुसार चाहिँ कारवाही गरिनुपर्छ, उनीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने सिफारिस गरेको छ।
यस्तै प्रकृतिको मुद्दामा अहिले नेपालमा धेरै मानिसले कारागारको हावा खाइरहेका छन्। तर प्रतिवेदनलाई सरकारले कसरी अघि बढाउला, त्यसैले प्रतिवेदनले उल्लेख गरेका आरोपीहरूको बारेमा प्रक्रिया अघि बढाउने अवस्था देखिएको छ।